गणतन्त्र दिवसको विशेष समारोहमा बालेन शाहले किन बोल्न चाहेनन्? सम्बोधन गरिदिन राष्ट्रपति रामचन्द्र पौडेललाई पत्र। कस्तो आउँदैछ बालेन सरकारको पहिलो बजेट? कसरी लेख्दैछन् बजेट अर्थमन्त्री स्वर्णिम वाग्ले? के पाक्दैछ नेकपा एमालेमा खिचडी? के भयो हिजो सोमबार दिनभरि आजको अपडेटमा? सरकारको बचाउमा उभिए सभामुख डीपी अर्याल भने देशमा स्थिरता र सुशासन कायम सरकारले गर्छ। प्रधानमन्त्री बालेन शाहले फेरि 23 युरोपेली मुलुकका राजदूतहरूसँग संवाद गर्दै रासोपा सभापति रवि लामिछाने भारत जान लागेको विषयमा प्रधानमन्त्रीको साइनो छैन। सरकारका प्रवक्ता सस्मित पोखरेलको भनाई दक्ष र गुणस्तरीय मात्र नभई कर्तव्यनिष्ठ जनशक्ति उत्पादन गर्नुपर्ने प्रधान सेनापति अशोक राज सिद्धेल। क्रियाशील सदस्यता अद्यावधिक गर्न काङ्ग्रेसले तोक्यो विशेष जिम्मेवारी। पूर्णबहादुर खड्का पक्षले जनायो गम्भीर आपत्ति। संक्रमणकालीन न्यायका विषयमा निष्कर्षमा पुर्याउन सरकार गम्भीर भएको कानुन मन्त्री सविता गौतमको भनाई। गणतन्त्र दिवसमा प्रधानमन्त्री किन नबोल्ने? कस्ता प्रवक्ता भन्छन् बोल्नै पर्ने ठाउँमा बोल्नुहुन्छ, अनावश्यक बोल्नुहुन्न। प्रधानमन्त्रीको प्राथमिकता अहिले काममा छ, विदेश भ्रमणको योजना छैन। अन्तत दुर्गा प्रसाई विरुद्ध मुद्दा दर्ता, कति दिन बस्नुपर्नेछ अझै हिरासत? प्रधानमन्त्री बालेनले मंगलबार युएका राजदूत तथा मिसन प्रमुखसँग पनि छलफल गर्ने तयारी। सर्वोच्च अदालतले भन्यो प्रधान न्यायाधीशको रेट औचित्यहीन भइसक्यो। देउबा दम्पतिलाई पक्राउ नगर्न सर्वोच्च अदालतले दियो यस्तो आदेश। यी हुन् चारवटा महत्त्वपूर्ण कारण। कार्यदल संयोजन बन्न विष्णु पौडेल गुमाएको अवसर अब फेरि फर्केर हेर्लान् त ओलीले। प्रधान न्यायाधीश सिफारिस विवाद टुङ्गियो, सर्वोच्च प्रशासनको दरफिट सदर। यी हुन् मन्त्री परिषद बैठकले गरेका चारवटा महत्त्वपूर्ण निर्णय आजको समाचारमा। राजनीतिक दलका नेताहरूसँग आचार्यको कनेक्सन के हो? नेतृत्व त्याग्नै पर्ने दबावमा रवि लामिछाने, गगन थापा र केपी शर्मा ओली। ठूला तीन दल पुनर्गठन गर्नुपर्नेको चर्को माग। तीन ठूला दलमा विशेष गरी केपी शर्मा ओलीको बहिर्गमनको बाटो पछ्याउँदै संविधान संशोधनका लागि राष्ट्रिय सभालाई बाइपास गर्ने नयाँ जुक्ति न्यामा ओलीको छिद्रबाट संविधान मिच्ने प्रपञ्च गर्दै बालेन सरकार बिग्रेको गाडी धकेल्दै कहाँ पुग्लान् केपी शर्मा ओली र बालेन सरकारको स्वेच्छाचारी गतिविधि विरुद्ध सडक सङ्घर्ष गर्ने महेश बस्नेतको चेतावनी। जीवी राईलाई पक्राउ गर्न सक्ला कि नसक्ला? सुदन गुरुङ अन्तत गृहमन्त्रीमा कमब्याक गर्ने तयारी। यस्तो छ बालेन सरकारले रचेको तयारी। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध पर्सा अदालतमा मुद्दा दर्ता भएको छ। पर्सा प्रहरीका अनुसार दुर्गा प्रसाई विरुद्ध साइबर अपराधको कसुर र राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता गरिएको हो। दुर्गा प्रसाईको बयान हिजो नसकिएकाले आज मंगलबार उपस्थित गराउने गरी अहिले उनलाई अदालतको हिरासतमै राखिएको छ। प्रहरीले जेठ 4 गते वीरगञ्ज स्थित दियालो होटलबाट प्रसाईलाई पक्राउ गरेको थियो। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुर तथा राज्य विरुद्धको कसुरमा मुद्दा चलाइएको छ भने उनी केही दिन अझै हिरासतमा बस्ने सम्भावना समेत रहेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने देउबा दम्पतिले पनि राहत पाएका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा दम्पतिलाई पक्राउ नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले सोमबार उक्त आदेश दिएको हो। देउबा दम्पतिलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँबाट अनुमति लिँदा नै प्रक्रिया नमिलेको सर्वोच्च अदालतले औलाएको छ। सर्वोच्च अदालतले पहिलो आधारमा देउबा दम्पतिलाई पक्राउ पूर्जी जारी गर्दा कानुनी व्यवस्थाले निर्दिष्ट गरे बमोजिमको विधि र ढाँचा अवलम्बन नगरेको आधारमा पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतले देउबा दम्पतिलाई पक्राउ नगर्न मुख्यतया चारवटा कानुनी र प्रक्रियागत आधारहरू उल्लेख गर्दै अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्च अदालतले पहिलो आधारमा क्षेत्राधिकारको प्रश्न उठाएको छ। सर्वोच्चले सम्पत्ति शुद्धिकरण निवारण ऐनलाई संशोधन गर्न बनेको नयाँ अध्यादेश मिति 2083 1 महिना 18मा प्रकाशितलाई मुख्य आधार मानेको छ। उक्त अध्यादेश अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धान र मुद्दा हेर्ने क्षेत्र अधिकार विशेष अदालतलाई दिएको छ। त्यसैले काठमाडौँ जिल्ला अदालतले 2082 चैत्र 24मा पक्राउ पूर्जीका लागि दिएको अनुमति स्वत निष्क्रिय हुने सर्वोच्च अदालतले ठहर गरेको छ। दोस्रो आधारमा सर्वोच्च अदालतले प्रक्रियागत त्रुटिलाई औलाएको छ। देउबा दम्पति विरुद्ध पक्राउ पूर्जी जारी गर्दा प्रहरीले विशेष अदालतबाट अनुमति लिनुपर्नेमा त्यस्तो नगरी सिधै जिल्ला अदालत काठमाडौँबाट पक्राउ पूर्जी जारी गरेको देखिन्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पक्राउ पूर्जीका लागि अनुमति माग गर्दा र जिल्ला अदालतले अनुमति दिँदा प्रचलित कानुनले तोकेको विधि र ढाँचा पालना नगरेको सर्वोच्च अदालतले ठहर गरेको छ। कानुनी प्रक्रिया पूरा नगरी पक्राउ अनुमति लिएको अदालतले निष्कर्ष निकालेको छ। तेस्रो आधारमा सर्वोच्च अदालतले मनासिब आधार र कारणको अभाव भएको देखाएको छ। कुनै पनि व्यक्तिलाई पक्राउ गर्नुको मनासिब आधार र पक्राउ गर्नुको कारण खुलाउनु पर्छ, तर त्यसो नगरी प्रमाण नष्ट गर्न लागेको कारण देखाएर देउबा दम्पतिमाथि पक्राउ पूर्जी जारी गरेको देखिन्छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 16 अनुसार कसैलाई पक्राउ गर्नका लागि व्यक्ति फरार हुने, प्रमाण नष्ट गर्ने वा अनुसन्धानमा बाधा पुर्याउने मनासिब आधार हुनुपर्छ। तर देउबा दम्पतिको हकमा विभागले अनुमति माग्दा र अदालतले अनुमति दिँदा त्यस्तो कुनै ठोस आधार र कारण नखुलाइएको सर्वोच्च अदालतको आदेशमा उल्लेख गरिएको छ। अदालतले चौथो आधारमा स्वेच्छाचारी पक्राउ गर्न रोक लगाइदिएको छ। सर्वोच्च अदालतले भनेको छ कि अनुसन्धानका लागि प्रचलित कानुनको अधीनमा रही पक्राउ गर्न सकिने भए पनि त्यस्तो पक्राउ स्वेच्छाचारी हुनु हुँदैन। कानुनी प्रक्रिया र स्थापित पद्धतिको पालना नगरी गरिने पक्राउले व्यक्तिको स्वतन्त्रता हनन हुने भएकाले अदालत र अनुसन्धान निकाय सचेत हुनुपर्नेमा आदेशमा उल्लेख गरिएको छ। यिनी आधारमा सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम अर्को आदेश नभएसम्मका लागि उनीहरूलाई पक्राउ नगर्नु नगराउनु भनी अन्तरिम आदेश दिएको छ भने देउबा दम्पतिले यसमा पनि उन्मुक्ति पाउने भएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधान न्यायाधीशमा डा मनोज कुमार शर्मालाई सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय विरुद्ध सर्वोच्च प्रशासनले गरेको दरपीठ निवेदन सदर भएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीश मेघराज पोखरेलको एकल इजलासमा सर्वोच्च अदालतले गरेको दरपीठ सदर गरिदिएको हो। अदालतले प्रधान न्यायाधीश सिफारिस कार्यान्वयन भई नेपालको संविधानको धारा 292 बमोजिम संसदीय सुनाइ समेत भएर प्रधान न्यायाधीश नियुक्तिको कार्य सम्पन्न भइसकेकाले निवेदकको माग सर्वोच्च अदालतले गरेको दरपीठ सदर गरिदिएको हो। संवैधानिक परिषदको निर्णय विरुद्धको सर्वोच्च प्रशासनले गरेको दरपीठ सदर गरेसँगै प्रधान न्यायाधीश सिफारिस विरुद्धको रिट दर्ताको बाटो बन्द भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी प्रेमराज सिलवालले आफूले लगेका रिटमा दरपीठ गर्ने सर्वोच्च प्रशासनको निर्णय विरुद्ध इजलासमा सुनाइको माग गर्दै भिन्न भिन्न निवेदन दिएका थिए। सर्वोच्च अदालतका रजिस्ट्रारको प्रशासनिक तवरबाट गत वैशाख 25 गते प्रधान न्यायाधीश सिफारिस विरुद्ध परेका 3वटा रिट दरपीठ गर्ने आदेश भएको थियो। त्यसविरुद्ध परेका निवेदन सर्वोच्च प्रशासनले एक सातासम्म होल्ड राखेर प्रधान न्यायाधीशमा नियुक्ति र शपथपछि दर्ता गरेको थियो भने यसमा पनि अब कुनै पनि कानुनी छिद्र नगरिकन यसलाई पनि ठूलो राहत मिलेको छ भने प्रधान न्यायाधीशलाई पनि यसमा अब झमेला झेल्नु नपर्ने भएको छ। त्यसले गर्दा पनि यतिखेर प्रधान न्यायाधीश अब ढुक्कले काम गर्ने तयारीमा रहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अब के पाक्दैछ नेकपा एमालेमा? दर्शकबिन, पछिल्लो समयमा नेकपा एमाले भित्र विवाद सिर्जना भइराखेको छ। नेकपा एमालेको सचिवालय बैठक आइतबार सकिएको थियो। अध्यक्ष केपी शर्मा ओलीलाई जिम्मेवारबाट मार्ग प्रशस्त गर्न अधिकांश पदाधिकारीले अनुरोध गरेको भनिएको बैठकको निर्णय सार्वजनिक हुँदा उक्त कुरा आएन। उपाध्यक्ष रामबहादुर थापा बादल संयोजकत्वमा 15 सदस्यीय पार्टी पुनर्संरचना कार्यदल गठन भएको छ। नेकपा एमाले स्रोतका अनुसार बादल कार्यदलले 2 दिनपछि मात्रै काम थाल्नेछ। पार्टीको पुनर्संरचना भन्ने विषयको परिभाषा, पुनर्संरचनाका आधार, कारण र निर्णयबारे 15 सदस्यीय कार्यदलमा छलफल हुने उक्त कार्यदलमा तोकिएका एक नेताले जानकारी दिएका छन्। बैठकमा उठेका प्रश्नहरूका आधारमा हामी काम अगाडि बढाउनेछौँ। केन्द्रीय कमिटी बैठकमा जानु अगाडि नै पुनर्संरचनाको खाका बनाएर त्यसलाई सचिवालयबाट अनुमोदन गर्नेछौँ, ती नेताले भनेका छन्। महासचिव शङ्कर पोखरेलले जेठ 4 गते बैठक सुरु भएकै दिन प्रदेश जिल्लादेखि स्थानीय तहसम्मको जिम्मेवारी सम्बन्धी प्रस्ताव पेश गरेका थिए। सचिवालयका सबै नेताका हात हातमा उक्त प्रस्तावको प्रति थमाइएको थियो, तर 4 दिनसम्म चलेको बैठकले त्यसलाई जस्ताको त्यस्तै पारित गरेन। बैठकले जिम्मेवारी तोकिएका प्रदेश, जिल्ला र स्थानीय तहका पार्टी कमिटीहरूसँग महासचिव आफैले एक एक गरी राय परामर्श लिने म्यान्डेट दिएको थियो। सो म्यान्डेट अनुसार महासचिव शङ्कर पोखरेल सोमबार बिहानदेखि उक्त कार्यमा सक्रिय भए। बिहानै उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई भेट्न भैँसेपाटी स्थित उनको निवासमा पुगेका थिए। त्यहाँबाट फर्किएर घरमा खाना खाएपछि 11:30मा पार्टी कार्यालय च्यासल पुगे। उनीभन्दा पहिले उपाध्यक्ष पौडेल पार्टी कार्यालय पुगिसकेका थिए। महासचिव कार्यालय पुग्दा साथ परामर्शमा सक्रिय भए। उनले पहिलो भेट गरे ओखलढुङ्गाबाट। त्यहाँका नेताहरू यज्ञराज सुनार, अस्मिता थापा सहितका नेताहरूसँग केही छलफल गरियो। त्यसपछि उपमहासचिव योगेश भट्टराईले भेटेका थिए। महासचिव पोखरेल निकट एक नेताका अनुसार आज मंगलबार पनि बिहानदेखि देशभरका कमिटीसँग परामर्श गरेर तोकिएका इन्चार्जलाई स्वीकार्ने, नस्वीकार्ने वा जिम्मेवारी संशोधन गर्नु परे कसरी गर्ने भन्ने विषय राय लिने भएका छन्। सबैसँग राय लिएपछि आज साँझसम्म उनले अध्यक्ष केपी शर्मा ओलीसँग भेट्नेछन्। ओली र पोखरेल बीचको सहमतिपछि बुधबार कार्य विभाजन सार्वजनिक गरिने भएको छ। कोठे कार्य विभाजनका कारण पार्टीले यो दुर्गति भोग्यो, अब त्यसो नगरौँ भनेर बैठकमा कुराकानी उठेको छ। नेकपा एमाले सम्पूर्ण भौगोलिक र गैर भौगोलिक क्षेत्रका इन्चार्जको जिम्मेवारी तय गरेको छ। केन्द्रीय विभागहरू, प्रवास, विभिन्न फाँट, समुदाय, सामुदायिक सङ्गठन र जनसङ्गठनका इन्चार्ज र कतिपय कमिटीका नेतृत्वकै विषयमा पनि महासचिव शङ्कर पोखरेलले मंगलबार दिनभरिमा राय सुझाव सङ्कलन गरिसक्ने भएका छन्। त्यस आधारमा अध्यक्ष ओलीसँग अन्तिम छलफल गरेपछि अन्तर पार्टी निर्देशन अपानी जारी गरिने भएको छ। त्यसपछि बल्ल मात्रै पार्टीलाई कसरी पुनर्संरचना गर्ने अथवा अध्यक्ष ओलीलाई कसरी नेतृत्वबाट हटाउने विषयमा गम्भीर छलफल हुने भएको छ भने तत्काल अध्यक्ष केपी शर्मा ओलीले आफूलाई कुनै पनि आधारमा पार्टीबाट अध्यक्षबाट निष्कासन गर्न नसकिने बताउँदै आएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर सरकारले बजेट कस्तो ल्याउँछ भन्ने आम जनताको चासोको विषय बनेको छ। आगामी आर्थिक वर्ष 2083-84 का लागि अर्थ मन्त्रालयमा 18 खर्ब 90 अर्ब रुपियाँको सीमाभित्र रहेर बजेट निर्माणको काम अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बलियो जनमत र प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा गठित सरकारले यो पहिलो पूर्ण बजेट भएकाले यसप्रति आम नागरिकको ठूलो अपेक्षा र मनोवैज्ञानिक दबाव अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि छ। यो बजेट परम्परागत अङ्कहरूको जोड घटाउ मात्रै नभई सुशासन, अर्थतन्त्रको पुनर्संरचना र डिजिटल रूपान्तरण जस्ता 5 मुख्य खम्बामा आधारित रहने बताइएको छ। देशलाई रेमिटान्सको भरबाट मुक्त गर्दै उत्पादन र आधुनिक प्रविधितर्फ डोर्याउने यसको मूल लक्ष्य रहने भएको छ। बजेटमा हचुवाका भरमा नयाँ योजना बाँड्नुभन्दा 70 देखि 80% काम पूरा भइसकेका पुराना आयोजनालाई पूर्णता दिन प्राथमिकता दिइनेछ। नेपाललाई सफ्टवेयर र एआई निर्यात गर्ने टेक हब बनाउने, सरकारी सेवामा बिचौलिया अन्त्य गर्न डिजिटल प्रणाली लागू गर्ने र सीमा सुरक्षामा आधुनिक प्रविधिको प्रयोग गर्ने योजना बजेटमा समेटिएका छन्। यसका साथै स्वास्थ्य बिमाको पुनर्संरचना, शिक्षामा राष्ट्रिय अनुसन्धान तथा नवप्रवर्तन कोषको स्थापना र करदाताको पैसा दुरुपयोग नगरी सहकारीकै सम्पत्तिबाट पीडितको समस्या समाधान गर्ने जस्ता व्यावहारिक र कठोर नीतिहरू यसपटक लिने भएको छ। विद्यमान आर्थिक मन्दी र चालु खर्च धान्न समेत ऋण लिनुपर्ने प्रतिकूल अवस्थाका बीच चुनावी प्रतिबद्धता र सरकारको 100 बुँदे शासकीय सुधारको कार्यसूची कार्यान्वयन गर्नु यो सरकारको मुख्य चुनौती हो। ऋण लिएर घिउ खाने पुरानो परिपाटी बदल्दै देशलाई आर्थिक यथास्थितिवादबाट मुक्त गर्ने दावी गरिएको यो बजेट नेपाली नागरिकमा नयाँ आशा जगाउने कडी बन्नेछ। यो केवल शब्दको जालमा सीमित हुँदैन, यसको वास्तविक परीक्षा जेठ 15 गते सङ्घीय संसदमा हुने प्रस्तुतिले नै तय गर्ने देखिएको छ। बालेन सरकारले कस्तो बजेट ल्याउँछ भन्ने आम जनताको पर्खाइको विषय समेत बनेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा जाँदैछन् र यस विषयमा भने सरकारका प्रवक्ता सस्मित पोखरेलले खण्डन गरेका छन्। प्राप्त समाचार अनुसार नेपाल सरकारका प्रवक्ता सस्मित पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने भारत भ्रमण जान लागेको विषयमा प्रधानमन्त्रीको भ्रमण नभएको कुरासँग कुनै साइनो नभएको बताएका छन्। प्रधानमन्त्री बालेन शाह बालेन पहिलो 100 दिनको काममा फोकस भएकाले विदेश भ्रमणमा नगएको उनको भनाइ छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सोधिएको एक प्रश्नको जवाफमा मन्त्री सस्मित पोखरेलले रविको भ्रमणसँग बालेनको साइनो नभएको जवाब दिएका छन्। प्रधानमन्त्री ज्यूको भारत जाने समय या जुनसुकै देश जाने समय यतिखेर जतिखेर आउँछ उहाँ भारत मात्र नजानु भएको होइन, विदेश कहीँ पनि गइराख्नु भएको छैन। सरकारको पहिलो 100 दिनको कार्यव्यस्तता बढी छ, काममा फोकस छौँ, बालेन नगएपछि रवि भारत जान लाग्नु भएको हो भन्ने पत्रकारको प्रश्नको जवाफमा मन्त्री सस्मित पोखरेलले भने, सभापतिज्यू आफ्नै ढङ्गले जाँदै हुन्छ, प्रधानमन्त्रीको त्यससँग कुनै सम्बन्ध साइनो छैन। राजसभा सभापति रवि लामिछाने जेठ 18 गतेदेखि भारत भ्रमणमा जाने कार्यक्रम तय भएको छ। लामिछानेले भारतमा उच्च राजनीतिक नेतृत्वसँग भेटघाट गर्ने तयारी भएको छ भने फागुन 21 को निर्वाचनपछि सरकारको नेतृत्वकर्ता दल राजसभा सभापतिले गर्न लागेको भारत भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। कतै यो सरकार फेरबदलको कडी त बन्ने छैन भन्ने आम जनतालाई यतिखेर ढुकढुक पारिरहेको अवस्था पनि देख्न सकिन्छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले युरोपेली देशका राजदूतसँग भेटवार्ता गर्ने भएका छन्। प्रधानमन्त्री बालेन शाहले दोस्रो पटक संयुक्त रूपमा 23 युरोपेली मुलुकका राजदूत र कूटनीतिज्ञहरूसँग भेट्ने भएका हुन्। मंगलबार शाहले दोस्रो पटक संयुक्त रूपमा 23 युरोपेली मुलुकका राजदूत र कूटनीतिज्ञलाई भेट्ने तयारी भएको बताइएको छ। उनले यसअघि विदेशी देशका राजदूतहरूलाई एक्ला एक्लै भेट्ने परम्परा तोड्दै प्रशंसा बटुलेका थिए। भ्रमण टोलीमा Austria, Belgium, Bulgaria, Cyprus, check गणतन्त्र, Denmark, Estonia, Finland, France, Germany, Greece, Italy, Lithuania, Luxembourg, Netherland, Poland, Portugal, Romania, Slovakia, Slovenia, Spain र स्विडेनका राजदूत तथा उपराजदूतहरूसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ भने बालेन शाहले यो कामलाई पनि, बालेन शाहको यो प्रगतिलाई पनि एउटा नयाँ सन्देशका रूपमा हेरिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यता अद्यावधिकलाई सहज र द्रुत गतिमा अगाडि बढाउन पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई विशेष जिम्मेवारी तोकेको छ। पार्टी सभापति गगन कुमार थापाको उपस्थितिमा काङ्ग्रेस सदस्यता व्यवस्थापन केन्द्रीय समितिको हिजो बसेको बैठकले सबै सङ्गठनात्मक संरचनाले प्रयोग गरी अनुगमन गर्न समितिका तर्फबाट साथी प्रदेशमा केन्द्रित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी तोकेको हो। बैठकले डास डिरा सङ्ग्रौलालाई कोशी प्रदेश, बहादुर सिंह लामालाई बागमती प्रदेश, उदय शमशेर राणालाई सुदूरपश्चिम प्रदेश, मुक्तान कुमारी यादवलाई गण्डकी प्रदेश, जानकी सिंहलाई कर्णाली प्रदेश, देवराज चालिसेलाई मधेस र अमरसिंह पुललाई लुम्बिनी प्रदेशको जिम्मेवारी तोक्ने निर्णय गरेको कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिएका छन्। पार्टीको 15औं महाधिवेशनका लागि नयाँ क्रियाशील सदस्यता वितरण तथा विभिन्न कारणवश यसअघि नवीकरण हुन नसकेका क्रियाशील सदस्यहरूको सदस्यता नवीकरण गरी केन्द्रीय प्रणालीमा प्रविष्ट गर्ने कार्य यही जेठ 21 गतेभित्र सम्पन्न गर्नुपर्ने बैठकले निर्णय गरेको छ। बैठकले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका क्रममा गठन भएको क्रियाशील सदस्यता छानबिन समितिले 15औं महाधिवेशनमा आधिकारिकता दिने गरी प्रदान गरिएका क्रियाशील सदस्यलाई पुरानो सदस्यता मानी नवीकरण प्रक्रियामा समावेश गर्न जिल्ला सभापतिहरूलाई परिपत्र गर्ने निर्णय गरेको कार्यवाहक मुख्य सचिव दुलालले जानकारी दिएका छन्। बैठकले विभिन्न पार्टीबाट नेपाली काङ्ग्रेसमा समायोजन भएका व्यक्तिका हकमा सदस्यता सम्बन्धी समस्या समाधान गर्न सदस्यता व्यवस्थापन केन्द्रीय समितिका तर्फबाट जिल्लाहरूमा केन्द्रीय प्रतिनिधि खटाउने समेत निर्णय गरेको छ। त्यसका लागि डा गोपाल दहितलाई बारा, आङ्गेलु शेर्पालाई सिरा र अब्दुल सत्तारलाई धनुषा लगायतका ठाउँहरूमा पठाइएको छ। यसैगरी काङ्ग्रेस जनसम्पर्क समितिको हकमा अधिवेशन सम्पन्न भइसकेका साथ प्रदेशको जनसम्पर्क समितिको सम्बोधनमा क्रियाशील अद्यावधि प्रक्रियाका लागि अनुमति दिने बैठकले निर्णय समेत गरेको छ भने यसमा पूर्णबहादुर खड्का पक्षले भने गगन कुमार थापाले एकलौटी गर्न खोजेको भन्दै पार्टी फुटाउने प्रयासमा रहेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई निष्कर्षमा पुर्याउन सरकार गम्भीर रहेको बताएका छन्। सोमबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा मन्त्री सविता गौतमले आवश्यक वित्तीय व्यवस्थापन रणनीति तथा कार्ययोजनाका साथ संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई निष्कर्षमा पुर्याउन सरकार गम्भीर रहेको बताएका हुन्। संक्रमणकालीन न्यायलाई टुङ्ग्याउन धेरै लागेकाले अब त्यस सम्बन्धी भएका काम कारबाही दस्तावेजलाई अभिलेखीकरण गर्ने काम भइरहेको उनको भनाइ छ। मन्त्री सविता गौतमले संक्रमणकालीन न्याय सम्बन्धी आयोगका दुवै कार्यालयहरूको व्यवस्थापनलाई प्रभावकारी बनाउने काम अन्तिम चरणमा पुगेको धारणा राखेका छन्। मन्त्री सविता गौतमले संक्रमणकालीन न्यायको विगत, वर्तमान अवस्था तथा आगामी कार्यदेशलाई स्पष्ट रूपमा परिभाषित गर्ने उद्देश्यले विस्तृत पोजिसन पेपर तयार गरिने समेत जानकारी गराएकी छन्। मन्त्री सविता गौतमले डिजिटल न्याय प्रणालीको सुदृढीकरण, वित्तीय अपराध तथा भ्रष्टाचार नियन्त्रणका लागि कडा कानुनी व्यवस्था गर्ने उद्देश्यका साथ अगाडि बढिरहेको जानकारी दिइरहेका छन्। पछिल्लो समयमा यो विषय पनि एउटा चासोको केन्द्रको विषय बनेको छ। राजनीतिमा पछिल्लो समय यस्तो देखिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
एमाले अध्यक्ष केपी शर्मा ओली अहिले अत्यन्तै सङ्कटको अवसरमा पुगेका छन् भनेर सबैलाई लागेको छ, तर उनलाई भने यो विषयले कतै छोएको छैन। मनको कुनै कुनामा पनि पोलेको वा दुखेको छैन। अरू कसैले समस्या छ भनेर भनिदिए पनि भोग्नेले नभोगेपछि अरूले सहानुभूति दिनुको कुनै अर्थ छैन। यो चरित्र ओलीको जीवनमा भने सधैँ लागू हुने गरेको छ। गत फागुन 21 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमालेको लज्जास्पद हार भएको धेरैले बुझेका छन्, तर बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि गीतले भने झैँ त्यस्तै अवस्था आएको छ। हुन त ओलीले मेरो कारणले पार्टी हारेको होइन भनेर अरू धेरै कारण दिन सक्लान्। शब्दको धनी र वाक्कलाका प्रखर व्यक्तित्व के भन्छन् भन्ने अनुमान लगाउन कठिन छैन। राम्रो काम भए सबै मैले गर्दा र गलत काम भए अरूलाई दोष दिने हाम्रो चलन कुनै नौलो विषय होइन। अझ राजनीतिमा यो शैली आम प्रवृत्ति नै हो कि अब ओलीले एमालेको अध्यक्ष हुँ भनेर हिजोको जस्तै छाती फुलाएर हिँड्ने अवस्था छ त? त्यस्तो अवस्था पक्कै पनि छैन। हुन त पार्टी भनेको सबैको साझा हो। गाउँमा बसेर आफ्नो पेट काटेर लेबी तिर्ने ठुलो तब्काको पार्टीमा धेरै अग्राधिकार रहन्छ। गाउँ गाउँमा बसेर अरू नै काम गरेर पनि म नेकपा एमालेको मान्छे हुँ भनेर भन्नेको पनि पार्टी हो। पार्टीमा कसले के पद लियो त्यो बेग्लै विषय होला, तर जसले त्यो जिम्मेवारी लिएको छ त्यो जिम्मेवारी वहन गर्न सकेन भने उसलाई योग्यताको दर्जा दिए फरक पर्दैन। आफूलाई अप्ठ्यारो परेपछि देशी विदेशीको नाम लिँदै सबै दोष उनीहरूको थाप्लोमा खनाइदिएर आफू चोखो हुन पनि हामीले जानेका छौँ। ओलीलाई यो कुरा थाहा नहोला भन्न लाग्दैन। जब आफ्नो नेतृत्व कमजोर भयो भन्ने लाग्छ, उसले कहाँ कहाँ के बिग्रिएछ भनेर समीक्षा गर्नुपर्दछ। नेकपा एमालेको नामबाट उनी प्रधानमन्त्री भएका थिए पटक पटक। संसदमा अल्पमतमा पर्दा सरकार मेरै पक्षमा छ, सांसदले विश्वास गरेकै छन् भनेर सरकारको आयु लम्ब्याउन सक्ने क्षमताका ओलीको विवेक र चलख्याइको जति व्याख्या गरे पनि अपुग हुन्छ। पद हो फेरि आउँछ कि आउँदैन, परिस्थिति के हुन्छ भन्न नसक्ने भएकाले पाएसम्म खाइरहने र त्यस्तो अप्ठ्यारो नपर्दा अरूलाई कुनै अवसर दिनु हुँदैन भन्ने उनको चरित्र हेर्दा स्वाभाविक नै लाग्छ। तर विश्व समुदायले मेरो कामलाई कसरी हेरेको छ भन्ने कुरा सोच्नुपर्ने हो। यद्यपि त्यतातिर गएर आफूलाई कमजोर पार्ने चेष्टा कसले गर्योस्। नेकपा एमालेको सचिवालय बैठक आइतबार सकिएको छ। बैठकमा उनी बसेको गुन्डुका छिमेकी महेश बस्नेतले मात्रै उनलाई काँध हालेका छन्। अरू सबै ओलीको विपक्षमा उभिएका छन्। ओलीबाट पार्टी चल्दैन, अब रूपान्तरण र पुस्तान्तरण गरिनुपर्छ भनेर सबै जसोले भने पनि ओलीले सुनेका छैनन्। अर्को पार्टीबाट आएर केही समय अघि नेकपा एमाले भएका अर्का उपाध्यक्ष रामबहादुर थापा बादलले ओलीलाई साथ दिएका छन्। हुन त बादललाई ओलीले लगाएको गुण यो जुनेका लागि पर्याप्त छ। गत मङ्सिरमा भएको पार्टी महाधिवेशनमा आफ्नो प्यानलमा पारेर पार्टी उपाध्यक्ष जिताए पछि फेरि समानुपातिक संसदमा नाम राखे अनि छानिदिए। यति दिँदा पनि उनलाई पुगिसरी भएको थियो। त्यसमाथि अझ नेकपा एमाले संसदीय दलको नेता बनाएर अवसरको खात लगाइदिएका छन्। थापाले पाए जस्तो अवसर प्राय कमैले पाउँछन्। ओलीकै कारण पार्टीमा पदै पद पाएका रामबहादुर थापा बादलले ओलीको विरोध गर्दा ती पद नै सङ्कटमा पर्ने भएपछि ओली राम्रो भन्नुको विकल्प छैन। महेश बस्नेतको त कुरै गर्नु परेन, उनी आवश्यक परे बैठकमा नै दोहोरो भिडन्तमा उत्रिन सक्छन्। महेशको ढाडस ओलीका लागि यति बेला अन्तिम सञ्जीवनी बनेको छ। ठूलो ज्यानकाल उनी चानचुने क्षमताका होइनन् भन्ने नबुझ्ने प्राय कमै छन्। त्यसो भए नेकपा एमालेको गाँठो फुकाउने अबको निकास के हो त भन्ने विषयमा नेकपा एमालेमा गम्भीर रूपले समीक्षा गर्नुपर्ने बेला भएको छ। सबैले पार्टी अध्यक्ष छोडेर आराम गर्न ओलीलाई सन्देश दिएका छन्, तर ओलीका लागि त्यो प्रस्ताव चिराइतो जस्तै भएको छ। बरु प्रश्न उठाउनेलाई उनको प्रति प्रश्न छ, मलाई के भएको छ र मैले के गर्दा बिग्रेको के छ र किन आराम गर्नुपर्छ र म सक्रिय भइन भने पार्टी कसरी चल्छ? वर्षौंदेखि ओली आत्मविश्वासी तर रोगी शरीर लिएर धानिएका छन्। पत्थरी हेज चलेकै कारण उनले क्रियाशील जीवन पाएका हुन्। ओलीमा देखिएको अदम्य साहस र आत्मविश्वास चिकित्सा विज्ञानका लागि पनि चमत्कारको विषय हो। ओलीले सचिवालय बैठकमा आफूलाई सम्झाउनु नपर्ने भनेका छन्। हुन त सम्झाएर पनि केही हुनेवाला छैन। सम्झाउनेको शब्द नै खेर जान्छ। जति घुमाउरो ढङ्गले भने पनि शब्द चयनको कलाले नै ग्लानि महसुस गर्छ। ओलीले अनेक तिकडमबाजी गरेर तेस्रो पटक पनि अध्यक्ष जितेका छन्। आखिर पूर्व अध्यक्ष भनिन् मात्रै उनले फेरि पनि मेहनत गरेका भने पक्कै होइन। अध्यक्ष केपी शर्मा अध्यक्ष भएपछि केही होला भन्ने सोच पलाउनु पनि अचम्म होइन। राजनीति भनेको व्यापार जस्तै भएको छ। सानो व्यापार गर्नेले थोरै कमाउँछ, ठुलो र होलसेल गर्नेले यस्तै त्यस्तै कमाउँछ। नेकपा एमालेको दोकान ठुलो छ। कहिलेकाहीँ सामान्य प्रकारका पैसा धेरै भएको र बुद्धि थोरै भएका सोझा ग्राहक आए भने कति फाइदा हुन्छ अनुमानले लगाउन सकिँदैन। किन एउटै व्यक्ति पटक पटक अध्यक्ष मुलुकको कार्यकारी पदमा भइरहन्छ, यो खोजीको विषय बनेको छ। हिजोको दिनमा नियुक्ति सरुवा, ठेक्कापट्टा र दायाँ बायाँ कति हो कति। अहिले त यी सबै कुरा कल्पनामै सीमित भएका छन्, तर पनि भोलिको दिनमा पालो आउला भनेर कुरेर बस्नुपर्ने बाध्यता छ। भनिन्छ सास हुन्जेल आश हुन्छ। यो 5 वर्ष कसरी जाला भन्ने चिन्ता ओलीलाई छ। केही कारणले बिचैमा निर्वाचन भयो भने आउने आफू र नेकपा एमाले नै हो भन्ने ओलीलाई नलाग्ने कुरै भएन। नेकपा एमाले दिएको अवसर के सबैलाई समान छ? योग्यताका आधारमा नै कार्यकर्ताले काम र नाम पाएका छन् त? पक्कै पनि छैन। चाकरी चाप्लुसी यो योग्यताको मुख्य आधार बनिरहेको यो समयमा नेतृत्वको वरिपरि घुमेर उसलाई नै खुसी पारेपछि अरू कोही नचाहिने भएकाले नै मानिसले त्यही बाटो पक्रिने गरेका छन्। अस्तित्व निर्वाचनमा एकजना भन्दै थिए, म 3 महिना भइसक्यो पार्टीमा लागेको, मैले अब पनि टिकट नपाए कहिले पाउने? 3 त होइन, 33 वर्ष पनि भए पनि मापदण्डको घेरामा नपरेकाले टिकट त के कहिले केही पनि पाउँदैन। निर्वाचनमा टिकटको व्यापार हुन्छ भन्दा कसैलाई सुनिसक्नु नहुन सक्छ, तर यति र उति बुझाएर टिकट लिएको भन्ने कुरा सुन्नमा आउने गरेको छ। यसले गर्दा पनि व्यथिति र विसङ्गति भ्रष्टाचार झन्झन मौलाउने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मितिरी सहकारी ठगी प्रकरणमा काङ्ग्रेसका उपसभापति धनराज गुरुङकी श्रीमतीलाई 21 दिनभित्रमा अदालतमा उपस्थित हुन आदेश दिएको छ। सरकार सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङकी पूर्वपत्नी ज्योति गुरुङलाई अदालतमा उपस्थित हुन आदेश दिएको हो। ललितपुर जिल्ला अदालतले मितेरी सहकारीको रकम हिनाबिना प्रकरणमा गुरुङलाई अदालतमा उपस्थित हुन आदेश दिएको छ। अदालतले सोमबार सूचना जारी गर्दै ज्योति गुरुङलाई 21 दिनभित्र अदालतमा उपस्थित हुन भनेको हो। गुरुङमाथि ललितपुरको मितेरी सहकारीको 12.5 करोड रुपियाँ हिनाबिना गरेको आरोप छ। ललितपुर जिल्ला अदालतले 21 दिनभित्र सबुत प्रमाणसहित प्रत्युत्तर पेश गर्न सूचना मार्फत भनेको छ। अदालतले जारी गरेको सूचनामा गुरुङको 3 पुस्ते विवरण उल्लेख छ, जसमा उनका पति धनराज गुरुङ नै लेखिएको छ। यदि तोकिएको म्यादभित्र उपस्थित नभई म्याद उजुरी बसे कानुन बमोजिम मुद्दा लाग्ने र पछि कुनै उजुर नलाग्ने सूचनामा उल्लेख समेत गरिएको छ भने यतिखेर उनलाई अब खोज तलास गर्ने काम सुरु भएको छ। त्यसकारण पनि अब यसमा धनराज गुरुङ पनि जोडिनेछन् र धनराज गुरुङ समेत भित्र जाने सम्भावना प्रबल नै देखिएको अवस्था रहेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत कर्मचारीको तलब यसपालि भने बढ्ने भएको छ 57% सम्म। कुन कर्मचारीको तलब कति हुन्छ त यसबारेमा जानौँ। दर्शकबिन, प्राप्त समाचार अनुसार 3 वर्षदेखि स्थिर रहेको निजामती कर्मचारी र शिक्षकको तलब अब बढ्ने सङ्केत देखिएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत कर्मचारीको तलब तथा भत्तामा उल्लेख्य वृद्धि गर्ने गरी तयारी भएपछि सरकारी वृत्तमा नयाँ चासो बढेको छ। सरकारमाथि तलब बढाउन दबाब बढ्नुको मुख्य कारण पछिल्ला वर्षमा बढ्दो महँगी र घट्दो क्रय शक्ति हो। कर्मचारीहरूले दैनिक उपभोगदेखि शिक्षा, स्वास्थ्य र आवाससम्मको खर्च धान्न कठिन भएको गुनासो गर्दै आएका छन्। पछिल्लो पटक आर्थिक वर्ष 2079-80 मा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले निजामती कर्मचारी र शिक्षकको तलब 15% बढाएका थिए। त्यसयता सरकारले तलब पुनरावलोकन गरेको छैन। निजामती सेवा ऐनले प्रत्येक 3 वर्षमा तलब तथा सुविधा पुनरावलोकन गर्नुपर्ने स्पष्ट व्यवस्था गरेको छ। मुख्य सचिव नेतृत्वको समितिले राजस्व वृद्धि दर, महँगी र कर्मचारी दरबन्दीको अवस्थाको आधारमा सरकारलाई सिफारिस गर्ने कानुनी प्रावधान छ। तर चालु आर्थिक वर्षमा कमजोर राजस्व सङ्कलनका कारण सरकारले तलब वृद्धि टारेको थियो। अब भने मुख्य सचिव सुमन राज अर्याल नेतृत्वको तलब भत्ता पुनरावलोकन समितिले आगामी बजेट मार्फत कर्मचारीको तलब उल्लेख्य रूपमा बढाउन सरकारलाई सुझाव दिइसकेको छ। समितिमा अर्थ मन्त्रालयका सचिव डा घनश्याम उपाध्याय र सामान्य प्रशासन मन्त्रालयकै सचिव चन्द्रकणा पौडेल सदस्य रहेका छन्। समितिले कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको